सबैले पाएको। त्यो मनुष्यको जीवनलाई नचिनेर नबुझेर भगवत प्राप्ति मोक्ष प्राप्ति नभएपछि अनि के हुन्छ भन्दाखेरि कालै कर्म ही ईश्वर ही मिथ्या दोष लगाए। यो मैले भनेको होइन है, यो मैले भनेको होइन। फेरि तपाईँले कमल महात्माजीले त यस्तो भन्दैन, मैले भनेको होइन है। प्रमाण चाहिन्छ भने प्रमाण तपाईँलाई म दिन्छु है त। यहाँ रामचरित्र मानसको यो रामजीले उपदेश भन्नुभएको छ प्रजाहरूलाई, यसमा यो किताबमा स्टलबाट किन्नु होला। मैले भनेको होइन है, भगवान्ले भन्नुभएको हो। भगवान्लाई दोष दिनु होला, मलाई दोष नदिनु है। भगवान् रामजीलाई भन्नु होला किन यस्तो भनेको त तपाईँले? मैले त दोहोऱ्याएको, म त सन्देश भएको, भगवान्ले भनेको कुरा सन्देश दिएको तपाईँहरूलाई। भगवान्को अनुपस्थितिमा सन्देश दिने सन्देश वाहकको काम हो। सन्देश पत्रमा राखेको छ। सत्सङ्ग पनि सन्देश, भगवत सन्देश, अर्को नम्बरको सत्सङ्ग। कालै कर्म ईश्वरी मिथ्या दोष लगा, अन्त मिथ्या दोष काललाई कर्मलाई ईश्वरलाई मिथ्या दोष लगाउँछ समयमा नचेत्दाखेरि। अनि भगवान्ले फेरि अगाडि के भन्नु भन्दाखेरि, अब सुन्नु है त, यो मनुष्यको जीवन यो शरीर किन पाएको? यही तन कर फल विषय न भाइ, यो तनको यो शरीरको यो मनुष्यको जीवनको फल विषय भनेको शरीर र यो संसारको बीचमा पाइने भोग, स्त्री पुरुषको भोग, सुख सुविधा आराम, इन्द्रिय प्रधान जीवन, मिठो मिठो खाना, राम्रो राम्रो लगाउने, आफ्नो अनुसार इन्द्रियलाई तृप्त पार्ने, आँखाले राम्रो दृश्य हेर्ने, कानले राम्रो राम्रो सुन्ने, चटक्क परेको खाने, इन्द्रिय प्रधान जीवन। इन्द्रियले विषय भोग खोज्दछ, त्यो विषय भोग दिने। अनि यो के भन्नु भन्दाखेरि रामजीले यही तन कर फल विषय न भाइ, यो मनुष्य जीवनको फल विषय भोग होइन। मनुष्य भोग भोग्नमा रात दिन रात दिन विषय छ, भोग छ, रुपैयाँ कमाउनु छ, पैसा कमाउनु छ, धन दौलत, दिल दिमाग मन मस्तिष्कमा पैसा भयो भने सुख पाइन्छ, पैसा भयो भने भोग आउँछ। अनि त्यो दिमाग के भएको छ भन्दाखेरि लौकिक प्रधान, पैसा प्रधान, भोग प्रधान, विषय प्रधान। विषय भनेको विष, विषको समान हो। भगवान कृष्णजीले के भन्नु भन्दाखेरि इन्द्रिय र विषयको संयोगवाला हुनेवाला जुन सुख छ, त्यो सुख त्यतिखेर चाहिँ एकदम राम्रो लाग्छ, अमृत जस्तै लाग्छ भोग भोग्दाखेरि। स्त्री पुरुषको भोगमा, सांसारिकता विलासिताहरूको भोगमा एकदम मजा आउँछ, एकदम तपाईँलाई के छ सुख जस्तो अनुभूति हुन्छ। तर त्यो के छ भन्दा अन्तमा त्यो जहर तुल्य छ। यो कृष्णजीले भन्नुभएको छ, जहर तुल्य छ, विषय विषको बराबर छ। कसले भनेको? मैले भनेको होइन, यो भगवान रामचन्द्रजीले भन्नुभएको। एउटा आध्यात्मिक महापुरुषको वाणी पनि मैले लेखेर ल्याएको थिएँ, ऋषभ देवको वाणी। यतिखेर समय छैन, समय खत्तम हुन आँटिसक्यो, यसलाई पुरा गर्नुपर्छ छिटै छिटै, धेरै विषयान्तर नगर्ने। यही तन कर फल विषय न भाइ, यो शरीरको फल विषय भोग होइन। स्वर्ग स्वल्प अन्त दुःखदायी। मनुष्यले के भोग भोग्दछ? मनुष्यले भन्दा हजारौं लाखौं गुणा देवी देवताहरूले भोग भोग्छ स्वर्गमा। तपाईहरूले भोग भोग्नको लागि त कर्म गर्नुपर्छ, अनि फल बन्छ, अनि भोग गर्नुपर्छ। उनीहरूको त इच्छा शक्ति हुन्छ, उनीहरूले देवी देवताले जे सोच्यो त्यही आउँछ। सोच्ने बित्तिकै will power, इच्छा शक्तिबाट त्यो भोग प्राप्त हुन्छ। त्यो स्वर्गको भोग पनि जसरी यहाँ मान्छेले जप तप व्रत उपवास तीर्थ व्रत पुण्य कर्म गरेर स्वर्ग प्राप्त गर्दछ, स्वर्गको सुख भोगलाई प्राप्त गर्दछ। रामजीले के भन्नु भन्दाखेरि यही तन कर फल विषय न भाइ, स्वर्ग स्वल्प अन्त दुःखदायी। स्वर्गको विषय भोगको फल पनि त्यो अन्तत दुःखदायी छ, दुःखदायी छ भनेर कसले भन्नुभयो?
त्रेतायुग पनि पूर्ण अवतार भगवान रामजीले भन्नुभएको। स्वर्ग पनि तपाईँ जानुभयो भने त्यो पनि दुःखै छ, कष्टै छ। हेर्नु है त, जति सन्त महात्माले के भन्छ भन्दाखेरि तपाईँ राम्रो राम्रो कर्म गर्नु, सुकर्म गर्नु, जप गर्नु, तप गर्नु, व्रत गर्नु, उपवास गर्नु, तीर्थ गर्नु, कथा गर्नु, दान गर्नु, यो सबै यिनीहरू कर्मकाण्डीहरूले भन्छ। रामजीले के भन्नु भन्दाखेरि यो गर्नु भयो भने पनि तपाईँले दुःख पाउनु। मैले भनेको होइन है, यो रामजीले भनेको। कुनै पनि रामायणीले यस्तो व्याख्या गर्दैन, उनीहरू त फरफर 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 पढिदिन्छ। व्याख्या गर्ने क्षमता रामायणीहरूमा हुँदैन, कथावाचकमा। रामजीले के भन्नुभयो, स्वर्ग कसरी प्राप्त हुन्छ भन्दाखेरि पुण्य कर्मको प्रतापले स्वर्गको प्राप्ति हुन्छ। अनि पुण्य क्षीण भएपछि मृत्युलोकमा आउनुपर्छ। भगवान कृष्णजीले पनि गीतामा भन्नुभएको छ, तेतम विशालम स्वर्गलोकम क्षीण पुण्य मृत्युलोके विसन्ते, क्षीणे पुण्य मृत्युलोके विसन्ते एवं प्रिय धर्मानुप्रपन्ना गतागतम काम काम लभन्ते। भगवान कृष्णजीले भन्नुभयो, यानि पुण्यको प्रतापले सुकर्मी गर्नेवाला सुकर्मी जनहरू पुण्यको प्रतापले स्वर्ग जान्छन् र स्वर्गबाट पुण्य क्षीण भएपछि फेरि यो मृत्युरूप संसारमा आउनुपर्छ। कृष्णजीले भन्नुभयो। रामजीले के भन्नुभयो भन्दाखेरि स्वर्ग प्राप्त गरेका ती सुकर्मीहरूले पनि, ती देवी देवताहरूले पनि, देवी देवताहरूले भोग भोग्ने भोग पनि स्वल्प, स्वल्प भनेको थाहा छ? स्वल्प भनेको एकदम एक सेकन्डको पनि कति हिस्सा हो, स्वल्प क्षणिक। यानि जीवको जीवनको अगाडि शरीरको जीवन छ, जीवको जीवन छ। शरीरको जीवन 50, 100, 80, 90 साल छ। जीवको जीवन, जीव त अविनाशी हो, जीव त मर्दैन, जीव त शरीरलाई बदलिन्छ। जीवले त्यो शरीरले मनुष्यले कर्म गरेर सुकर्म गरेर प्राप्त गरेको पुण्य कर्मले पनि तपाईँलाई दुःख दिन्छ, तपाईँलाई कष्ट दिन्छ, अन्ततः दुःख त्यसले दिन्छ। किन दुःख दिन्छ भन्दाखेरि स्वर्गबाट पुण्य क्षीण भएपछि त्यो जीवलाई स्वर्गबाट धकेल दिन्छ, धकेलेपछि फेरि जन्म र मृत्युमा आउनुपर्छ। बुझ्नु हुँदैन? क्षीणे पुण्य मृत्युलोके विसन्ते, यस मृत्युलोकमा आएर पुनः जन्म हुन्छ, मृत्यु हुन्छ, जन्म हुन्छ, मृत्यु हुन्छ। अनि जन्म त मर त दुसह दुःख होइ, जन्म र मृत्युमा दुसह दुःख छ। त्यो स्वर्गको फल पनि दुसह दुःख छ भनेर रामजीले भन्नुभयो। फेरि अगाडि के भन्नु भन्दाखेरि ताही त्यसलाई ताही भला कह न कोही, त्यसलाई भला बुद्धिमान भनिँदैन, त्यो व्यक्तिलाई भला पुरुष भनिँदैन। ताही कबौ कह भला कह न कोही, गुन्जा गरस परसमणि खोई। भनौँ श्री सद्गुरुदेवजी महाराजको। त्यो व्यक्तिलाई बुद्धिमान भला मनुष्य भला मानुस भनिँदैन जसले पारस पत्थर, पारस पत्थर भनेको त्यो पत्थर हो, त्यो पत्थरले छुने बित्तिकै फलाम पनि सुन बन्छ। त्यो व्यक्तिलाई भला मानुस भनिँदैन, बुद्धिमान प्राणी भनिँदैन। जसले एउटा गुन्जा फल हुन्छ भन्नुभयो, हेर्दाखेरि त राम्रो हुन्छ, सुन्दर हुन्छ, तर त्यसको कुनै मोलै हुँदैन, कसैले किन्दै किन्दैन। जस्तै शङ्खे किराको माथिको खोक्रो हुँदैन, शङ्खे किराको खोक्रो हुन्छ हुँदैन? गुन्जा फल, गुन्जा फल हेर्दाखेरि राम्रो हुन्छ त केही मोल हुँदैन। त्यो व्यक्तिलाई कसैले राम्रो भन्छ भने त बुद्धिमान भला मानुस भन्छ जसले पारस पत्थर छोडेर गुन्जा फललाई लियोस्। एकतिर मणि रूप पारस पत्थर राखेको छ, एकतिर शङ्खे किराको टोक्रो राखेको छ। तपाईँले पारस पत्थरलाई छोडेर शङ्खे किराको त्यो ढोक्रो लिनुभयो भने तपाईँलाई कसैले बुद्धिमान भन्छ कि तपाईँलाई मूर्ख भन्छ? रामजीले भन्दै हुनुहुन्थ्यो, मैले भनेको होइन। त्यो व्यक्तिलाई कसैले बुद्धिमान भला भन्दैन, पारस पत्थरलाई छोडेर गुन्जा फललाई दिन्छ। त्यसै गरेर जसले मुक्ति अमरता मोक्ष छोडेर, भगवानको ज्ञान भक्ति सेवा छोडेर, समर्पण शरणागति छोडेर, विषय भोग संसार कामिनी काञ्चन इन्द्रिय प्रधान जीवन शरीर संसार, व्यापार, बिजनेस, नोकरी चाकरी, मकान दुकान, खेतीबारी जसले रोज्दछ, भगवानको ज्ञान, भक्ति, सेवा, मुक्ति, अमरता, मोक्ष छोडेर त्यस्तै हो। त्यो व्यक्ति कस्तो हो? त्यस्तै मूर्ख हो। ताई कमाउ भला कह न कोही, गुन्जा गरस परस मणि खोई। त्यो मान्छे पट मूर्ख हो, भला मानुस होइन, जसले पारस पत्थरलाई छोडेर गुन्जा फल ग्रहण गर्दछ। त्यस्तै गरेर भगवत प्राप्ति, मुक्ति, अमरता, मोक्षलाई छोडेर जसले विषय भोग स्वीकार गर्दछ, शरीर प्रधान जीवन स्वीकार गर्दछ, कामिनी काञ्चन इन्द्रिय प्रधान जीवन स्वीकार गर्दछ, संसार र शरीरको मध्येको जीवन स्वीकार गर्दछ, महापुरुष सत्पुरुषको जीवन छोडेर नोकरी चाकरी व्यापार बिजनेस अधिकारी कर्मचारीवाला जीवनलाई स्वीकार गर्दछ भने त्यसलाई कसैले पनि भला भन्दैन। ताई कबाउ भला कहन कोही, गुन्जा गरस परस मणि कोही। आकर 4 लख 84 योनि भ्रमत यहाँ जीव अविनाशी। के भन्नु भन्दाखेरि यदि विषय भोग छोडेर, मोक्ष छोडेर, भगवत प्राप्ति छोडेर विषयतिर उन्मुख भयो भने के गर्नुपर्छ भन्दाखेरि तपाईँले भनौँ श्री सद्गुरुदेवजी महाराजको
जय।